हेलो, ख्रिस्ट अभिवादन, जय मसीह, येशूको जय होस्, तपाईहरूको भलो होस्। आज विशेष गरेर परमेश्वरको सुन्दर समय अवधिभित्र हरेस नखानुहोस्, निराशा नहुनुहोस्, चिन्तित नहुनुहोस्। सट्टामा परमेश्वरको आत्मा र जीवनको औषधिको वचन खाएर साहसी हुनुहोस्, बलियो हुनुहोस्, विजय र स्वतन्त्रताको जीवन जिउनुहोस् भन्ने शीर्षक र सन्दर्भबाट म वचनले तपाईँलाई उत्साह दिनेछु, प्रेरणा दिनेछु। प्रिय मित्रहरू, हामी संसारमा छौँ, विभिन्न हामीहरूको जीवनमा चुनौती, समस्या, पाप, दुष्टता, परीक्षा अनि परिस्थिति हामीहरूको जीवनमा आइलाग्दछन्। अनि हामीहरू छिटो हरेस खाने बानी हुन्छ। अनि त्यतिखेर हामीहरूलाई बोल्न मन लाग्दैन, एक्लोपनको महसुस हुन्छ, निराशा, चिन्ता, फिक्री, हामी हरेस खान्छौँ, सङ्गति जान मन लाग्दैन है, हामीले वचन पढ्न मन लाग्दैन, परमेश्वरको उपस्थिति, धार्मिकता राज्यलाई खोज्ने मन लाग्दैन। त्यतिखेर चाहिँ पतनका बाटाहरू हामीहरूले अपनाउँदछौँ, डिप्रेस, निराशा, चिन्ता, फिक्रीमा जान्छौँ है। त्यतिखेर चाहिँ अनि उनीहरूले जब हामीहरू सबैले जब समस्या समाधानको बाटो पाउँदैनौँ, अनि कोही चाहिँ रक्सी भट्टीमा जान्छन्, कोही चाहिँ नराम्रो कुलतमा फस्छन्, कोही चाहिँ आत्महत्यातिर अनि पतनको बाटोतिर र शैतानलाई मौका दिने र आफ्नो नरकको बाटोलाई चाहिँ अपनाएका हुन्छन्। किनकि हामी संसारमा पारिवारिक, व्यक्तिगत, शारीरिक, आर्थिक, भौतिक कुराहरूको सुसम्पन्नता नहुँदा, हामीले चाहेको जस्तो नहुँदाखेरि चाहिँ हामी डिप्रेस अवस्थामा जान्छौँ। अनि हामीभित्रको मनको थिङ्किङले गर्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ एकदम गाह्रो अवस्था हुन्छ। हामीहरूको सुन्दर जीवन चाहिँ अँध्यारो जस्तो महसुस हुन्छ। अनि हामीहरूको जीवनमा जब पाप, दुष्टता, परीक्षा, शैतानिक कुराहरू अनि विभिन्न किसिमका बाधा, अवरोध र समस्या र सङ्कट आइलाग्दा हामीहरू प्रिय मित्रहरू कसको शरणमा जाँदछौँ त? हामीहरू मानिसको या कुनै पनि संसारमा अगुवाजन, विश्वासी साथीसँग आफ्ना परा कसको शरणमा जाँदछौँ त है? अनि त्यतिखेर अनि जब दाउदले भन्दछन्, भसङ्ग्रह चाहिँ उहाँले भनेका छन् कि अनि उहाँले चाहिँ सङ्कष्टको बेलामा चाहिँ सधैँ हाजिर रहने परमेश्वरको उपस्थितिमा म मेरो शरण अनि म मेरो आशा, भरोसा र विश्वासयोग्य परमेश्वरको उपस्थितिमा म शरण पर्दछु। मेरो सङ्कष्टमा सधैँ हाजिर रहने परमेश्वर हुनुहुन्छ भनेर चाहिँ भसङ्ग्रह 46मा दाउद राजाले भनेका छन्। प्रिय मित्रहरू, अनि हाम्रो सङ्कष्टमा, हाम्रो विपत्तिमा, हाम्रो परीक्षा, बाधा, अवरोधको बेलामा, हामी निराश भएको बेलामा, हताश भएको बेलामा, हामी टुटेको बेलामा है, अनि भताभिङ्ग लथालिङ्ग है, अनि भूतका कुराहरूले अनि भविष्य फ्युचरका चिन्ता र फिक्रीका कुराहरूले वर्तमान जीवन चाहिँ हामीहरूको चाहिँ समस्याले घेरिएको अवस्थामा चाहिँ त्यतिखेर पनि हामीहरूले परमेश्वरको वचन हेर्ने, वचनलाई जीवनसाथी बनाउने, परमेश्वरको उपस्थितिमा जाने, सङ्गतिमा जोडिने हामीहरूले निर्णय गर्नुपर्ने हुन्छ। पहिलो निर्णय चाहिँ परमेश्वरलाई रोज्ने निर्णय गर्नुपर्ने हुन्छ। दोस्रो निर्णय भनेको चाहिँ परमेश्वरको वचनलाई जीवनसाथी बनाएर उहाँको धार्मिकता राज्यलाई खोज्ने निर्णय गर्नुपर्ने हुन्छ। तेस्रो कुरा चाहिँ निरन्तर उहाँको सङ्गतिमा चाहिँ रहनुपर्ने हुन्छ। अनि प्रिय मित्रहरू, हामीहरू उहाँको उपस्थितिबाट, वचनबाट है, सङ्गतिबाट, व्यक्तिगत रिलेसन सम्बन्धबाट चाहिँ हामीहरू त्यो सङ्कष्टको बेलामा, हरेस खाएको बेलामा, निराशा भएको बेलामा टाढिने हुनुहुँदैन। झन् बढी उहाँको नजिकतामा जाने, झन् बढी उहाँको उपस्थितिमा बस्ने व्यक्ति बन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामी संसारमा चाहिँ परमेश्वर पिताले चाहिँ उहाँको महिमा गर्नको निम्ति पठाउनु भएको, हामी निराशा हुनको निम्ति, हामी रुनको निम्ति, कराउनको निम्ति, हामी डिप्रेस हुनको निम्ति, हामी आत्महत्या गर्नको निम्ति, हामी शैतानको पासोमा पर्नको निम्ति, हामी दुष्टतामा फस्नको निम्ति, फल नफलाउनको निम्ति, मृत्युमा नरकमा जानको निम्ति परमेश्वरले सृष्टि गर्नुभएको होइन। तर हामीहरू यस संसारमा चाहिँ उहाँको महिमाको निम्ति अनि आर्थिक, भौतिक, आत्मिक कुरामा चाहिँ सुसम्पन्नतामा अनि उहाँको महिमा गर्नको निम्ति हो। हामीहरू आफ्नो शरीरमा उहाँको महिमा गर्नको निम्ति, उहाँको इच्छा पुरा गर्नको निम्ति हामीहरू यस संसारमा उहाँको धार्मिकता राज्य पुरा गर्नको निम्ति उहाँले संसारमा पठाउनु भएको छ। सर्वप्रथम हामी परमेश्वरको योजनालाई बुझ्नुपर्ने हुन्छ। हामीहरू संसारमा चाहिँ छौँ, उहाँले बनाएको समयभित्र राम्रो छ, असल छ, खराब पनि छ, जीवन पनि छ, मृत्यु पनि छ। यो शरीरका कुरामा, तलका कुरामा होइन, उहाँको माथिको कुरामा ध्यान दिनुपर्ने हुन्छ। अनि कलस्सी 3:2 भन्दछ कि माथिका कुरामा मन लगाऊ, पृथ्वीका कुरामा होइन। पृथ्वीका कुरा त प्रिय मित्रहरू, सोलोमन राजाले चाहिँ उपदेशक 3मा भनिसक्नु भएको छ कि हरेक कुराको समय छ, जन्मने, मर्ने, रुने, हाँस्ने, अनि दिनको रातको भत्कने, निर्माण गर्ने है, असल खराब छर्ने, कटुल्ने, कटनी गर्ने, बटुल्ने, अनि भताभिङ्ग गर्ने, लथालिङ्ग अनि यो सबै कुराहरू पुनर्निर्माण गर्ने पनि समय छ। अनि परमेश्वरको यो समयभित्र हामी जिउन सक्ने ज्ञान दिने भनेको चाहिँ परमेश्वरको वचन हो। अनि उहाँको वचन भनेको चाहिँ भजनसंग्रह 119:105 भनेको छ कि उहाँको वचन बाटोको निम्ति उज्यालो, गोडाको निम्ति बत्ती, हृदयको औषधि, हड्डीको निम्ति पोषण र आँखाको निम्ति ज्योति हो। अनि उहाँको वचन हाम्रो बुद्धि हो। प्रिय मित्रहरू, हाम्रो समझ हो, हाम्रो ज्ञान हो, हाम्रो स्वतन्त्रता, हाम्रो अनन्तता भनेको चाहिँ परमेश्वरको वचन हो। त्यस कारणले गर्दाखेरि चाहिँ सङ्कष्ट आउँदैमा, समस्या आउँदैमा, विरोध गर्दैमा, कसैले हामीले तुच्छ नजरले हेर्दैमा, हामीहरू कुनै न कुनै परिस्थितिमा लड्दैमा है प्रिय मित्रहरू, हामीहरूले हरेस खानु हुँदैन। जबसम्म सास चलिरहन्छ, जबसम्म हामी जीवित छौँ, मुटु धड्किरहन्छ, हृदयमा परमेश्वरको उपस्थिति जब भइरहन्छ, हामीहरूले आशालाई मार्नु हुँदैन, हामीहरूले भरोसालाई मार्नु हुँदैन, विश्वासलाई मार्नु हुँदैन। हामीहरू निरन्तर चाहिँ परमेश्वरको वचन खाएर, हामीहरू चाहिँ आत्मिक भोजन खाएर, हामीहरू चाहिँ बुद्धिमा, ज्ञानमा हामीहरू चाहिँ स्वतन्त्र भएर प्रिय मित्रहरू, हामीहरू भरिपूर्ण आशामा, हामीहरू चाहिँ बलमा, बुद्धि र ज्ञानमा चाहिँ बढ्नुपर्ने हुन्छ। हामीहरू चाहिँ निडरतामा बढ्नुपर्ने हुन्छ, साहसी हुनुपर्ने हुन्छ। त्यही भएर चाहिँ वर्षमा चाहिँ 365 दिन हुन्छ। 365 दिनमै परमेश्वरले भन्नुभएको छ, हरेस नखाऊ, नडराऊ, नडराऊ, म परमेश्वर तिमीहरूको साथमा छु भन्नुभएको छ है। अनि त्यस कारणले गर्दा हामी डराउनु पर्ने, चिन्ता गर्नुपर्ने, निराशा हुनुपर्ने कुनै पनि कारण छैन। किनकि समस्याभन्दा, निराशाभन्दा, पापभन्दा, संसारभन्दा, शैतानभन्दा, हामी सम्पूर्ण विश्वासी छोराछोरीको समस्याका पहाडभन्दा माथि परमेश्वरको वचन छ। अनि बाइबलमा समस्या नआएको है, अनि सङ्कष्ट नआएको कुनै पनि व्यक्ति छैन। परमेश्वरले सङ्कष्ट र समस्यामा नै निखारेर लानुहुन्छ। प्रिय मित्रहरू, हामी सबैको जीवनमा, हरेकको जीवनमा चाहिँ गोलियत आउँछन्, पाप आउँछ, दुष्टता आउँछ, परीक्षा आउँछ, राम्रो नराम्रो, रुने, हाँस्ने, कराउने, कटनी गर्ने, छर्ने, अनि समस्याका पहाडहरू पनि आउँछन्। त्यसमाथि विजयको दिन पनि आउँछ। अनि याकुब 1:12 भन्छ कि आपद विपदमा यदि तिमीहरूले धैर्य धारण गर्यौ भने, परमेश्वरको उपस्थितिमा रहिरह्यौ भने उहाँले उचित समयमा उचाल्नुहुनेछ र तिमीलाई अनन्त जीवनको मुकुट उहाँले दिनुहुनेछ भनेर याकुब हामीहरूले चाहिँ 1:12 भेटाउँदछौँ, 1:3 पनि भेटाउँदछौँ। आपद विपद आइपर्दामा हताश नहो, निराश नहो, कुनै पनि ठुलो कुरा नसम्झ यसलाई भन्नुभएको छ। किनकि कुनै पनि समस्या भनेको चाहिँ हाम्रो निम्ति निखार्नको निम्ति हो। जब हामीहरू कुनै कुराहरूलाई त्याग गर्छौँ, परमेश्वरले अर्को बेटर असल कुरा राख्नु भएको छ। हामीहरू छोड्न मान्दैनौँ। कतिखेर समस्या आएकोमा चाहिँ हामीले मन पर्दैन प्रिय मित्रहरू, किनकि त्यहाँभित्र चाहिँ हरेक खराबीभित्र चाहिँ परमेश्वरले भलाइ लुकाउनु भएको छ। अनि अँध्यारोभित्र चाहिँ उहाँ ज्योति हुनुहुन्छ, मृत्युभित्र उहाँ जीवन हुनुहुन्छ, हिलोभित्र चाहिँ सुन र कोइलाभित्र हिरा भने जस्तै प्रिय मित्रहरू, हाम्रो खराबीमा, हाम्रो समस्याभित्र, हाम्रो निराशाभित्र, हाम्रो परीक्षा बाधा अवरोधभित्र चाहिँ उहाँले चाहिँ जीवन लुकाउनु भएको छ, आशिष लुकाउनु भएको छ, स्वतन्त्रता, आशा, विश्वास, भरोसायोग्य जीवन उहाँले लुकाउनु भएको छ, प्रतिफल लुकाउनु भएको छ। त्यस कारणले गर्दा हाम्रो जीवनमा हामीहरू राम्रो आउँदा पनि नराम्रो आउँदा पनि हामीहरूले हाँसी हाँसी स्वीकार्नुपर्ने हुन्छ, धन्यवादी भएर स्वीकार्नुपर्ने हुन्छ। धन भएको बेलामा है, सबै कुरा सुसम्पन्न भएको बेलामा त सबैले परमेश्वरको महिमा गर्छ, सबै हाँस्न सक्छ है, सबै चाहिँ खुसी हुन सक्छ है, सबै आनन्दित हुन सक्छ, सबै चाहिँ रमाहट गाउन सक्छ, नाच्न सक्छ प्रिय मित्रहरू। तर तिनै सच्चा आराधक हुन् जो समस्यामा पनि है, अनि जेलभित्र पनि, अनि अन्धकारमा पनि, दुष्टतामा पनि, हरेक परीक्षा बाधा अवरोधमा पनि ऊ परमेश्वरको वचनलाई जीवनसाथी बनाएर, उहाँको उपस्थितिलाई घनिष्ठ सम्बन्ध बनाएर चाहिँ हाँस्न सक्ने, नाच्न सक्ने, गाउन सक्ने, परमेश्वरलाई धन्यवादी जीवन जिउन सक्ने व्यक्ति नै परमेश्वरका सच्चा आराधक हुन्। परमेश्वरका सच्चा आराधक हुन् कि होइनन् भन्ने कुरा, प्रिय मित्र, परमेश्वरका छोराछोरी हुन् कि होइनन् भन्ने कुरा चाहिँ उनीहरूको परीक्षाले, उनीहरूको सतावटमा, उनीहरूको सङ्कष्टमा चाहिँ हामीहरू चाहिँ सबै व्यक्तिहरू जाँचिन्छौँ, उहाँका सच्चा छोराछोरी हुँ कि होइनौँ भन्ने कुरा, हामी पितल क्रिस्चियन हौँ कि सुन क्रिस्चियन हौँ भन्ने कुरा। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ आज विभिन्न तरिकाले हताश हुनुभएको होला, निराश हुनुभएको होला, तपाईँ समस्यामा, आँसुमा, रोदनमा हुनुभएको होला। तपाईँ चिन्ता र फिक्री नगर्नुहोस्। तपाईँ भित्र आत्मा र सत्यतामा बास गर्ने परमेश्वरले तपाईँलाई छोड्नुहुन्न, त्याग्नुहुन्न, तपाईँले कहिले पनि टुहुरा छोड्नुहुन्न। उहाँले यूहन्ना 14:18 भन्नुभएको छ, म तिमीलाई छोड्ने छैन, त्याग्ने छैन, म तिमीलाई टुहुरा छोड्ने छैन, म तिमीलाई बोकेर हिँड्नेछु, म तिमीहरूको साथमा छु, निराश नहो, हताश नहो भन्नुभएको छ। उहाँले हाम्रो हरेक परिस्थितिमा सहायता गर्नुहुन्छ प्रिय मित्रहरू। त्यसकारण परमेश्वरको वचनलाई जीवनसाथी बनाउनुहोस्, सङ्गतिलाई सम्बन्ध, रिलेसन, सङ्गतिलाई चाहिँ एउटा प्रेम गीत जस्तै बनाउनुहोस्। परमेश्वरको उपस्थितिलाई खोज्ने त्यो प्यासना, त्यो तिर्खा, त्यो भोक, त्यो धार्मिकता राज्य खोजी गर्ने त्यो निर्णय गर्नुहोस्। प्रिय मित्रहरू, परमेश्वरले तपाईँलाई उठाउनु नै हुन्छ, परमेश्वरले तपाईँलाई सहायता गर्नु नै हुन्छ। परमेश्वरले तपाईँलाई चाहिँ अनुग्रह गरेर उचित समयमा चाहिँ नम्र व्यक्तिलाई, उहाँलाई खोज्ने व्यक्तिलाई उहाँले इनाम दिनुहुन्छ, प्रतिफल दिनुहुन्छ। अनि हामीहरू चाहिँ त्यतिखेर पनि परिस्थितिको बेलामा विश्वासमा, आशामा, भरोसामा, वचनमा चाहिँ एकताबद्ध रूपमा चाहिँ जिउनु पर्ने हुन्छ। अनि हाम्रो जीवनलाई चाहिँ शैतानले जित्न सक्दैन, मृत्युले, निराशाले, परीक्षाले, बाधाले, पापले, अभिलाषाले, सेखीले, कुनै पनि हाम्रो विरुद्धमा खडा भएका शक्ति र व्यक्तिले हामीमाथि विजय हासिल गर्न सक्दैनन् भन्ने यो शीर्षक र सन्दर्भमा म यहीँ टुङ्ग्याउँछु। God bless you. परमेश्वरले तपाईँलाई आशिष दिउन्।